टाउ छुट्टिलो छुट्टिन्छ होला नि।
भइसक्यो।
को कति कसै गर्ने?
अझै मरेर रहेछ नि त। ओहो।
सानोमा फेरि चुटिहाल्छ क्या यो।
माथि यहाँ माथि पल्स गर्दा नि हुन्छ क्या।
सानो जनावरमा ठुलो बर्ड भइदियो भने यसरी समातेर यो छ नि गर्न मिल्छ। सानो भएर धेरै प्रेसर
ल अब मर्छ।
मर्नु त मऱ्यो।
त्यो थिच्ने मात्रै होइन, मैले चाहिँ सर्भाइकल डिस्लोकेसन गर्न खोजेँ है। यो जुन छ नि सर्भाइकल, यहाँ नेक छ नि, नेक रिजन र यो टाउको ब्रेन छ नि, यसको चाहिँ डिस्लोकेट गर्न खोजेँ है।
मरिसक्यो। फेरि बाहिरै छुट्टिएला नि।
अब मर्छ कि सर बिस्तारै?
जियालो हुन्छ नि त यिनीहरू त।
भनेको अब यसमा हेर है त, तिमीहरूले जान्नुपर्ने यसमा छ नि यसको क्वालिटी अफ चिक है, यसको क्वालिटी कस्तो छ त नि। जस्तो यो चल्ला हेर है, अघि उठ्न नि सक्थेन है। अनि यिनीहरूको खुट्टा हेर त, यो खुट्टा सबैले हेरेको छ, सुकेको छ नि होइन, एकदमै सुकेको छ, पानीको मात्रा छँदै छैन। फेदरहरू छ नि रफल्ड छ।
बल्ल हेरेको नि त आँखाले।
रफल्ड फेदर भनेको यहाँ हेर, यो हेर है, देख्नुपर्ने चिजमा त हेर्नुपर्ने चिज हेर भनेको फुस्रो छ नि होइन, प्वाखहरू चाहिँ चिल्लो सपक्क परेको छैन है, रफल्ड फेदर छ भनेपछि यो पनि के हो, साइन अफ डिहाइड्रेसन, पानीको मात्रा कम छ, यो श्रङ्कन छ है, भनेको यो चौरी परेको छ, सुकेको छ है। अब यसमा चाहिँ के समस्या थियो भने आँखा चाहिँ टालियो भन्नुहुन्थ्यो होइन, आँखा टालिएको छ, कमजोर छ। अब यसमा के थियो, हामीले सधैँ पनि पोस्टमार्टम गर्दा एक्सटर्नल एक्जामिनेसन है, एक्सटर्नल बडी पार्टको चाहिँ एक्जामिनेसन गर्नु पऱ्यो कि के को लागि, उसको जस्तो डिहाइड्रेटेड थियो कि थिएन थाहा पाइयो नि त हामीले, लेगहरू हेरियो होइन, त्यसपछि के हेरियो, यसको यो फेदरहरू हेरियो, यो कस्तो छ, त्यसले पनि हामीलाई यसको हाइड्रेसन भनेको पानीको मात्रा पुगेको थियो कि थिएन भन्ने कुरा नि केही जानकारी पाइयो होइन।
आयो, आयो।
अनि सधैँ के हेर्ने, भेन्ट हेर्ने, यो भेन्ट हो नि है, यो भेन्टमा चाहिँ सुली लागेको छ कि छैन, यदि सुली लागेको छ भने के हुन्छ, यो चल्की पेस्ट अथवा भेन्टमा चाहिँ यो सबैले सुली देख्यो नि होइन, डायरिया थियो भन्ने नि बुझ्नु पऱ्यो है, डायरिया थियो होइन राजकुमार भाइ, डायरिया छ है, सधैँ हेर्नुपर्छ है यो चाहिँ कस्तो छ। कतिपय बेला के हुन्छ, प्रोल्याप्स हुन्छ, यो छ नि यसको यो क्लोएका बाहिर आइदिन्छ, त्यो कन्डिसनलाई के हुन्छ, प्रोल्याप्स भन्छ। भनेपछि प्रोल्याप्सले मर्या हो कि होइन, अथवा यो स्याङ्क रिजन है, यो स्याङ्क भनेर अस्ति पढ्यो नि एक्सटर्नल बडी पार्ट्समा, एक्सटर्नल बडी पार्ट्समा यसमा पनि गर्न मिल्यो है।
ठुला हेरौँ
जस्तो हेर्न पर्ने पहिला पोस्टमार्टममा हेर्नु पर्ने के हो, यो पनि हो फिट है, क्लहरू छ नि यो प्याडहरू पनि हेर्नु पऱ्यो, यसमा चाहिँ सुली टाँसिएको छ कि छैन है, घाउ चोटपटक बम्बल फुट भन्ने हुन्छ होइन, यहाँ चाहिँ के हुन्छ, आज फुट रट पढ्यो नि हो, त्यस्तै यिनीहरूमा नि के हुन्छ, यहाँ चाहिँ अल्सरेसन घाउहरू पनि बनाएको हुन्छ कि है, त्यो चाहिँ त्यसलाई के भन्छ, बम्बल फुट भन्छ है, यत्रो यत्रो डल्लो बनाएको हुन्छ। अब ती छ कि छैन, अथवा सुली टालिएको छ भने सुलीको क्वालिटी पनि बर्डले भनिदिने भयो क्या, भनेको ड्राई सुली थियो, हिलो थिएन भने त सुली टालिन्थेन नि त्यो खुट्टामा होइन, भनेपछि यदि सुली टालिएको छ भने लिटर कन्डिसन राम्रो छैन, त्यो भुस चाहिँ चिसो छ है, भनेपछि त्यो आइडिया पनि आउने भयो होइन, भुसको क्वालिटी पनि थाहा हुने भयो। अब एक्सटर्नल बडी पार्ट्समा तिम्रो के छ, यो बिक छ है, बिक पढियो, आई भइहाल्यो, हेड भइहाल्यो, हेडभित्र ब्रेनहरू हुन्छ है। अब यो नेक रिजन भयो, दुईवटा पखेटा हुन्छ, पखेटालाई के भन्दो रहेछ, विङ्स भन्दो रहेछ। यो लेग्सहरू हो, लेग्समा पनि के, यो थाई हो है, यो जुन छ नि यो थाई भयो, यो स्याङ्क भयो, यो क्ल भयो है। स्याङ्क भनेको यो हेयरलेस पार्ट भन्थ्यो नि, यो जुन नलीखुट्टा हो, यसको पनि त्यही भइहाल्यो। अब फेदर अरू के थियो, एक्सटर्नल के पढेको थियो,
फेदर पढिसकेको थियो, थियो।
चेस्ट पढेको थियो, चेस्ट यो है, यो चेस्ट हो है यहाँ। अब यिनीहरू चेस्ट भइहाल्यो, अब अरू भेन्ट यो भयो है। जस्तो अब यसको
कानै होइन, के देखिन्थ्यो त्यस्तो सानो।
ठुलो जनावरमा हेर्दा यो ओपनिङ छ नि, यो देख्यो, यो देख्यो, यो चाहिँ कान, यो छ नि यसको इयरको ओपनिङ हो है।
इयर।
वाटल त छैन नि यसमा।
कम वाटल भनेको सेकेन्डरी सेक्सुअल क्यारेक्टर हो, त्यो भनेको वयस्क हुने बेलामा आउँछ है। अघि पढेको थिएँ नि होइन, एन्ड्रोजनहरूले सेकेन्डरी सेक्सुअल क्यारेक्टरहरू डेभलप गर्छ भनेर। भनेपछि पोस्टमार्टम गर्दाखेरि चाहिँ के गर्नु पर्यो, पहिला।
अब हामीसँग पानी छैन है, अर्कोचोटि गरौँला। जस्तो एक्सटर्नल पनि के के हेर्न मिल्छ भने अहिले हेऱ्यो है, यो कन्डिसनहरू एक्सटर्नलमा चाहिँ यसमा जुम्राहरू छ कि छैन है, टिक माइट्सहरू छ कि छैन पनि यो भुत्लाहरूमा हेर्न मिल्छ है। जस्तो यहाँ स्किनमा छ कि छैन, यसलाई चाहिँ पानीमा डिप गर्ने है, पानीमा डिप गर्ने अनि त्यसपछि राख्ने। त्यो किन?
पानी ल्याउनु त अहिले यिनीहरू पानीमा राख्ने।
त्यो ठुलो जनावर ठुलो बर्ड गरिन्छ नि त्यो बेला गरौँ है। पानीमा डिप गरेर राखेपछि के हुन्छ भने नि यसको फेदर छ नि उड्दैन क्या, हामीले काट्छौँ नि जब इन्भाइरोमेन्ट डस्टी हुँदैन है। त्यसको लागि चाहिँ हामी के गर्छौँ, पानीमा राख्छौँ। अनि एक्सटर्नल केही प्यारासाइट्सहरू छ भने नि यो भुत्ला टाँसिन थाल्छ, भित्र जुम्रा किर्ना केही छ भने पनि देखिन्छ है। जस्तो अब यो घाँटी छ नि यसरी लिने है, यता हेर है, घाँटी भयो, कैँची समाउँदाखेरि जहिले नि यसरी समाउने है। तिमीले कैँची कसरी समाउँछौ ल समाउँछ?
त्यसरी हो समाउने।
हो भनेपछि तिमीले कुन औँलामा समात्यो? यो औँलामा समात्यो होइन? होइन, यो हामीले चाहिँ जहिले पनि के गर्नुपर्छ भने यो औँलामा समाउनुपर्छ है। यो औँलामा समाएपछि के हुन्छ भने यो औँलाले कैँची समाउने, यता हेर है। अनि यो चोरी औँलाले चाहिँ के गर्ने, डाइरेक्सन दिने है। यो औँलाले चाहिँ
होइन, कहाँ दुईवटा औँला भन्यो भने यो दुईवटा औँला भन्यो।
किन नमिल्ने? जस्तो यसले छ नि यो कन्ट्रोल छ, यसमा कन्ट्रोल हुन्छ क्या। जस्तो यसरी गर्छ नि कन्ट्रोलै भएन नि त, यसलाई त कता जान्छ जान्छ है। यसमा गराउँछौ, यसमा नि के कन्ट्रोल हुन्छ तर हात दुख्छ है। यहाँ गएर फ्री मुभमेन्ट है, फ्री मुभमेन्ट हुन्छ। यो ठ्याक्कै यहीँ बस्छ, यसले चाहिँ डाइरेक्सन दिन्छ, कन्ट्रोल हुन्छ क्या है। यो हाम्रो हातमा छ, अब फ्रिली छ है, भनेपछि हाम्रो हातमा छ है। अब यसलाई चाहिँ जहिले पनि यो चुच्चो प्लाट है, यो यसको नाम के हो? सिजर। सिजरमा के छ? स्ट्रेट सिजर हो यो। यसमा चाहिँ एउटा ब्लन्ट इन्ड छ, एउटा पोइन्टेड इन्ड छ है। ब्लन्ट भनेको भुत्तो छ नि, यो भुत्तो छ है, एउटा भुत्तो छ, एउटा चाहिँ चुच्चो पार्ट छ होइन। भनेपछि यो चुच्चो पार्टले चाहिँ गर्दाखेरि के हुन्छ भने यो बिको त्यहाँ जिब्रो छ, टङ छ, यो पार्टमा राखेर चाहिँ चुच्चो पार्ट छिराउने है। चुच्चो पार्ट छिराएर डाइरेक्सन यसरी जाने है। यो डाइरेक्सन गइसकेपछि के हुन्छ भने नि तिमीले यहाँ के देख्छौ अब ठ्याक्कै यहाँ हेर त, लाइट आउनु दियो है, तिमीले त्यहीँ बस है।
लाइट
ल, मैले काट्ने बित्तिकै के देखियो भनेपछि यहाँ नेजोफ्यारेन्जियल क्याभिटीहरू छ नि, यो नेजोफ्यारेन्क्सहरू देखियो है। ठ्याक्कै यहाँ हेर त, यो छ नि, यो के हो? ल्यारेङ्स है। यहाँ हेर त, काट्ने बित्तिकै के देखियो? यहाँ ल्यारेङ्स देखियो नि। अनि त्यसपछि यो पार्ट छ नि, यो पार्ट
रेस्पिरेटरी सिस्टमको पार्ट भन्नु
पोस्टमार्टम टेक्निकमा हेर्नुपर्छ है यो सबै। पोस्टमार्टम टेक्निकमा एक्सटर्नल पनि हामीले हेऱ्यो है, हामीले इन्टर्नल हेर्दैछौँ होइन। मान्छे यो हेर त, देखिया छ यो जुन पार्ट छ नि यो डल्लो डल्लो, यो ल्यारेङ्स हो है। त्यसपछि के हुन्छ भने त्यो ल्यारेङ्सपछि ट्र्याकिया हुन्छ भन्थ्यो नि होइन,
सिरिन्ज ट्र्याकिया,
ट्र्याकिया तल सिरिन्ज हुन्छ है। हेर त यहाँ हेर त बहिनी, यो के हो? यो ल्यारेङ्स है, यो ल्यारेङ्स, यो माथिको डल्लो, यो चाहिँ ट्र्याकिया। ठुलो एनिमल, ठुलो बर्डमा अझ राम्रोसँग देखिन्छ है। हामीले यो खोल्ने बित्तिकै के देखियो त? ट्र्याकिया देखियो होइन है, ट्र्याकिया देखियो। ट्र्याकिया कस्तो हुन्छ भनेको थिएँ मैले? कार्टिलेजिनियस हुन्छ, भने कुरकुरे हड्डी जस्तो हुन्छ, अनि रिङ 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 हुन्छ भनेको थिएँ होइन। भनेपछि यसमा हेर, सबैले हेर त, रिङ जस्तो देखिया छ भनेको रिङ यो के, यो एउटा एउटा गोलो गोलो यसरी यसरी बने जस्तो देखिया छैन नि, स्मुथ छैन नि। तिमीले देख्यौ रिङ जस्तो भएको है, सानो सानो रिङ जस्तो, चुराको ब्यान्ड जस्तो के है, रिङ हुन्छ। भनेपछि कतिपय रेस्पिरेटरी सिस्टममा लाग्ने रोगहरू हुन्छन् है, हुन्छ रेस्पिरेटरी सिस्टममा लाग्ने रोग हुन्छ, कुनै कुनै डाइजेस्टिभ सिस्टममा रोग लाग्ने रोग हुन्छ। रोगको प्रकृति अनुसार चाहिँ त्यसले गराउने लिजनहरू, लिजनहरू भनेको लिजन्सहरू भनेको त्यसका धब्बाहरू है, त्यो रोगबाट ग्रस्त जनावरमा चाहिँ त्यसले दिने चोटहरू है। कुनै कुनैको लिभर सुन्निन्छ, कुनै कुनैको पेटमा पानी जम्छ है, कुनै कुनैमा चाहिँ आन्द्रामा चाहिँ घाउहरू हुन्छ। भनेपछि these are the lesions है, यो चाहिँ लिजन हो नि त। रोग अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट लिजन हुन्छ पोस्टमार्टम गर्दाखेरि।
पोस्टमार्टम फाइन्डिङमा त्यो हेर्नुपर्छ। भनेपछि यसमा चाहिँ लिजन हेर्ने हामीले है। जस्तो यो भयो नि, ठ्याक्क तिमीले के गर्नु पऱ्यो भने यो ट्र्याकिया छैन, ल्यारेङ्स छैन, ल्यारेङ्समा राखेर तिमीले यो काट्नु पऱ्यो है। यसरी काट्यो, काट्यो है। भनेपछि यो रिङ रिङ जस्तो छ भन्ने पनि देखियो नि, होइन?
त्यसो केही
क्लियर।
भनेपछि यो के छ? अब यसमा चाहिँ हेर्नु पऱ्यो हामीले के, यसमा सिँगान जस्तो चिप्लो पदार्थ छ कि होइन, रगतका धब्बाहरू छ कि, टिक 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 परेको छ कि होइन। भनेपछि के छ त? डिफ्रेन्ट रोगमा जब तिमीहरूले पोल्ट्रीको डिजिज पढ्छौ नि, त्यसमा चाहिँ ट्र्याकियामा हेमरेज भनेर पढ्छौ कुनै।